साँच्चै केपी ओली 76 जना मान्छे मरेका सन्दर्भमा 10 वर्ष कैद हुने मात्रै केपी ओलीलाई अभियोग लगाउनु मिल्ने हो त? त्यो स्कोपबाट के अरे सरकारले हेर्ने हो? 76 जनामाथि यति ठुलो अन्याय गरिराखेको छ यो सरकारले, जुन कार्की आयोगको प्रतिवेदनमाथि त्यति नै हो त? संसारमा मानव अधिकारको मापदण्ड के अरे 76 जना मान्छे मारेपछि 10 वर्षसम्मको अभियोग मात्रै लिएर जाने अवस्था हो त?
भनेपछि तपाईँको भनाइमा केपी ओलीलाई 10 वर्ष जेल हुने हो?
होइन, कार्की आयोगको भनाइअनुसार हो, मेरो होइन। केपी ओलीहरू जतिको नरसंहार गर्ने मान्छेहरूलाई म ठ्याक्कै यही विषय त भनिनँ, मानव अधिकारका सन्दर्भमा अन्तर्राष्ट्रिय जगतले अवलम्बन गरेका चाहिँ मापदण्डका आधारमा चाहिँ यो विषयलाई हेरिनुपर्छ भन्ने ठान्दछु म चाहिँ।
तर
10 वर्षले पुग्दैन भन्ने हो मेरो भनाइ, 10 वर्षले पुग्दैन भन्ने हो। 10 वर्ष डिक्टेट गर्ने अधिकार त्यो आयोगलाई छैन भन्ने हो। त्यो आयोग जाँचबुझ आयोग अन्तर्गतको आयोग हो। यही घटनाका सन्दर्भमा राष्ट्रिय मानवाधिकार आयोगले अत्यन्त स्वतन्त्र, स्वाभिमानी, निष्पक्ष र के अरे सार्वभौम प्रतिवेदन सार्वजनिक गरेको छ, जसमा नेपाली सेनालाई के अरे प्रमुख दोषीका रूपमा स्थापित गर्न प्रयास गरेको छ भन्ने सार्वजनिक रूपमा स्थापित भएको छ, जो तथ्यले त्यो विषयलाई पुष्टि गर्छ। सिंहदरबार जलाउन दिनेलाई कारबाहीको भागीदार नबनाउने, जसले राष्ट्रिय सुरक्षाको सबैभन्दा महत्त्वपूर्ण जिम्मा बोकेको छ त्यसलाई जवाबदेही र जिम्मेवार नबनाउने र जसले कानुन कार्यान्वयन गर्ने मात्रै जिम्मा प्राप्त गरेको छ, के 76 जनाको नरसंहारको प्रश्न कानुन कार्यान्वयनको प्रश्न हो? सिंहदरबार जल्ने, के अरे सर्वोच्च अदालत जल्ने, अदालतहरू जल्ने, राष्ट्रपतिको कार्यालयहरू जल्ने, त्यो विषय चाहिँ कानुन कार्यान्वयनको प्रश्न मात्रै हो। त्यसकारण मैले तपाईँलाई भन्न खोजेको के भने केपी ओलीहरूमाथि गरिने 10 वर्ष कैदको निमित्त गरिने जुन अनुसन्धान छ त्यो अनुसन्धान चाहिँ शासकीय अयोग्यताको परिभाषाभित्र पर्दछ। यसले न्यायको मापदण्ड होइन, यो मुलुकको भविष्यका निमित्त पनि एउटा उदाहरण बन्नु पर्दछ। यो पोस्ट कन्फ्लिक्ट जस्टिस अथवा पोस्ट वार जस्टिस अथवा चाहिँ नि यस्ता किसिमका आन्दोलन भएर मरेका के अरे मारिएका चाहिँ नरसंहार भएका प्रश्नहरू 10 वर्षको चाहिँ कार्यावधिले मात्रै सीमित गर्न सक्दै हुनुहुँदैन भन्ने मेरो मान्यता हो।
डाक्टर साहब, तपाईँले सेनाको प्रश्न उठाइरहँदा तपाईँको मैले एउटा स्ट्याटस पनि हेरेको थिएँ। सेना एउटा संस्था चाहिँ ठिक हो, तर त्यसका पात्र गलत भए भन्ने तपाईँले अभिव्यक्ति राख्नु भएको थियो त्यहाँ। तपाईँ यो स्थानसम्म आउनका लागि पनि सेनाको केही भूमिका रह्यो, तपाईँ पनि कुनै बेला सुरक्षा निकायमै बसेर काम गर्नुभयो। किन यति धेरै रिस राग पात्रप्रति किन?
होइन, मसँग कसैसँग आग्रह पनि छैन, पूर्वाग्रह पनि छैन। म सेनाप्रति मात्रै होइन, म के ठान्दछु भन्नुहुन्छ भने हामी उत्तराधुनिक, मैले बारम्बार यी विषयहरू दोहोऱ्याएको छु, हामी उत्तराधुनिक कालमा छौँ। मुलुकले सुशासनयुक्त शासन प्रणाली खोजेको छ। शासन प्रणालीको प्रवाहीकरण नेतृत्व पोलिटिसियनले गर्लान्, तर शासन प्रणालीको प्रवाहीकरण राज्यको चाहिँ संयन्त्र स्थायी सरकारले गर्छ। त्यो मध्येमा सेना, प्रहरी र कर्मचारी सङ्गठन राज्यका औजारहरू, ती औजारहरू अत्यन्त अनुशासित हुनुपर्छ, जिम्मेदार हुनुपर्छ, उत्तरदायी हुनुपर्छ, सेनासँग राष्ट्रप्रेम हुनुपर्छ, प्रहरीसँग जनप्रेम हुनुपर्छ, कर्मचारी तन्त्रसँग जनसेवा हुनुपर्छ। ती भावनाले ओतप्रोत हुनुपर्दछ भन्ने मान्यता राख्ने मान्छे हुँ र यो मान्यतालाई चाहिँ लोकतन्त्रको चाहिँ एउटा चाहिँ अभिन्न अङ्गका रूपमा स्वीकार गर्दछ। हो, त्यो सन्दर्भमा हेर्दाखेरि अब तपाईँलाई म एउटा विषय भनौँ, प्रधान सेनापतिको जन्ममिति विवाद हुने विषय संसारको सभ्य समाजमा कुन देशमा त्यो विषय छ? एउटा प्रधान सेनापतिले के अरे एसपीका सन्दर्भमा हस्ताक्षर पत्र तयार गर्छ, अर्को प्रधान सेनापतिले संसदमा गएर हामीले हस्ताक्षर गरेका छैनौँ भनेर भन्छ। भने सेनाको काम भनेको संसदलाई ढाड्ने, सरकारलाई ढाड्ने र के अरे तपाईँको चाहिँ अदालतलाई ढाड्ने, त्यो क्रिया सही हुन सक्छ कि सक्दैन? अहिले तपाईँले त्रिचन्द्र अस्पताल, तपाईँले चाहिँ यहाँ न्यु रोडको त्यो जुन त्रिचन्द्र अस्पताल थियो, त्यो त्रिचन्द्र अस्पताललाई मासेर सपिङ मल बनाएर त्यसको भाडा उठाएर खाने क्रियालाई चाहिँ तपाईँले रिसका प्रतिशोधका आधारमा हेर्न मिल्छ कि मिल्दैन? अनि अर्को विषय सैनिकको तर त्यहाँ चाहिँ उमेरको प्रश्नका अत्यन्त महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। कुनै सेवा प्रवेश गर्दा एउटा नागरिकताले सेवा प्रवेश गर्ने, अवकाश प्राप्त हुँदाखेरि अर्को नागरिकताले अवकाश प्राप्त हुने हुन्छ कि हुँदैन। दर्जा पिक्सै नागरिकता बनाउने क्रियाले तपाईँले त्यो विषय गर्नुभयो भने तपाईँ कहाँ पुग्नुहुन्छ? अहिले तपाईँले तिरेको करबाट किनेको हेलिकप्टर कसैको स्वार्थ सिद्धिका निमित्त विदेशको गैर कानुनी कम्पनीसँग चाहिँ नि क्यारे बनाउने भन्ने नाममा बेचेर कमिसन खाएर तपाईँले तिरेको करबाट 26वटा एसिबी एपिसी शान्ति सेनाका निमित्त चाहिन्छ भनेर अहिले सिमानामा ल्याएर थन्काउन पाइन्छ कि पाइँदैन? अनि सैनिक सङ्गठन मात्र यस्तो सङ्गठन हो जहाँ अपराधीहरू कहिले पनि बस्न सक्दैन। त्यो सङ्गठनमा ज्यान मारेको अभियोग लागेको मान्छे मेजरबाट उपरथी बन्छ कि बन्दैन? अहिले बहालमा चोरी डाँकाको फरार प्रतिवादी क्यारे त्यहाँ अधिकृत भएर बस्न र त्यसले चाहिँ राइदाई गर्न पाउँछ कि पाउँदैन? अनि सिपाही चाहिँ क्यारे तपाईँको चाहिँ सिपाहीले क्यारे रगत पसिना र आँसु जम्मा गरेको पैसा म प्रधान सेनापति हुँ त्यस कारणले मैले जे मन लाग्यो त्यही गर्न पाइन्छ कि पाइँदैन? महालेखाको प्रतिवेदनले के भन्छ? अनि अहिले होल्डिङ सेन्टरको अवस्था के छ? 2 अरब 16 क्यारे लाखमा होल्डिङ सेन्टर भनेर क्यारे प्रत्येक प्रदेशमा होल्डिङ बोर्डरसँग जोडिएकामा चाहिँ होल्डिङ सेन्टर बनाउने, तर ती होल्डिङ सेन्टरमा चाहिँ नि क्यारे तपाईँको चाहिँ अहिले चाहिँ क्यारे तपाईँको त्यहाँ रुख उम्रिने, झार उम्रिने अवस्थाको सिर्जना गर्न मिल्छ? यस्ता सयौँ विषयहरू छन्। मैले अत्यन्त गम्भीर विषयहरू जो मेरा जानकारीमा छन् ती विषय मैले सुरक्षित राखेको छु। तत्कालीन प्रधान सेनापतिको तहमा विदेशी एम्बेसीबाट सञ्चालित भएका व्यक्तिहरूको नामाकरण पनि मलाई जानकारी छ। म अहिले भन्दिनँ त्यो विषय, उपयुक्त समयमा ती विषय सार्वजनिक गर्छु म।
तर डाक्टर साहब अहिले सुन्नु न
रेफरेन्स मैले भन्न खोजेँ, मैले तपाईँको प्रश्नमै सीमित भएँ। त्यस कारणले म चाहिँ सेनाको विरुद्धमा होइन। नेपाली सेना नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता, स्वतन्त्रता, स्वाभिमान र पैमानको अभिभारा प्रवाहित गर्ने सङ्गठनका रूपमा स्थापित होस् भन्ने चाहन्छु। न्यायपालिका लोकतन्त्रको, म सेनाको विषय मात्र होइन, न्यायपालिका लोकतन्त्रको विधि पद्धति र प्रक्रियाको सुपरिवेक्षण गर्ने हैसियत कायम राखोस् भन्ने चाहन्छु। राजनीतिक दलका भतुवाहरूलाई नियुक्ति गरेर आफ्ना नेताहरूको सम्परीक्षण गर्न नसक्ने हैसियतबाट न्यायाधीश बन्नु हुँदैन भन्ने मान्यता राख्दछु। र लोकतन्त्र भनेको राजनीतिक शास्त्रको विषय होला, त्यो फरक विषय हो। र उत्तर आधुनिक कालमा लोकतन्त्रलाई चाहिँ लोकतन्त्रको विधि प्रक्रिया र पद्धतिलाई चाहिँ एउटा निश्चित लयमा, जसरी कार्की आयोगको प्रतिवेदनको जगमा केपी ओली र रमेश लेखकलाई क्यारे अनुसन्धान गरेर अभियोजन लगाउने प्रक्रियातिर थालनी गर्ने हो भने त्यसको उद्देश्य भनेको के हो भने प्राप्त हुने परिणाम चाहिँ के हो भन्नुहुन्छ भने केपी ओलीलाई 76 जनाको नरसंहारमा र रमेश लेखकलाई 76 जनाको नरसंहारमा उन्मुक्ति प्राप्त दिने आधार हो। त्यो योग्यताले गरिएको अनुसन्धान, त्यो योग्यताले दायर हुने अभियोजन र त्यही दायर हुने योग्यता र के अरे तपाईँको चाहिँ नि अभियोजनले चाहिँ एउटा जस्टिस डेलिभरी गर्ने जुन क्रिया छ त्यसलाई चाहिँ पुष्टि गर्न सक्ने अवस्था चाहिँ हुँदैन।
डाक्टर साहब अहिलेको
त्यस कारणले मैले भन्न खोजेको विषय के हो भन्नुहुन्छ भने त्यो मात्रै विषय रहेन। जस्तो सरकारको चाहिँ नि निर्णयकै सन्दर्भमा जुन निर्णयहरू आएका छन्, सार्वजनिक भएका छन्, कतिपय मन्त्रीजीहरू नेपाली बोल्न पनि नजान्ने हुनुहुँदो रहेछ। त्यो गर्दा देशभित्रकै त त्यही चेतना भएका मान्छेहरूका निमित्त हाँसो ठट्टाको विषय हुन सक्ला, तर अन्तर्राष्ट्रिय कम्युनिटी र प्रबुद्ध वर्गका अगाडिपट्टि त्यस्ता किसिमका टपटुइया हरकतले, त्यस्ता किसिमका चाहिँ अयोग्यतापूर्ण हरकतले मुलुकमा सरकारमाथिको गम्भीर प्रश्न खडा हुन्छ क्या, खडा हुन्छ।
डाक्टर साहब मैले यो सरकारको गतिविधिको विषयमा म जोड्छु एकछिनमा जोड्छु।
र यही योग्यता
अब केपी ओलीजी र रमेश लेखककै विषयमा कुरा गर्दाखेरि आम अहिले सामाजिक सञ्जालमा एक किसिमले भन्यो भने अस्पतालमै बसेर प्रपञ्च रच्दैछन्। अहिलेको गृहमन्त्री र प्रधानमन्त्री विरुद्ध प्रपञ्च रचिँदैछ, नयाँ षड्यन्त्र खेलिँदैछ भन्ने पनि सुनिएको छ। खास के हुन सक्छ?
होइन होइन होइन, त्यो यसो छ, उहाँहरूको अहिलेको जुन ल्याकत छ नि, अहिले फेरि तपाईँ हामीले के चर्चा गर्न थाल्यौँ भने अब केपी ओलीकै बारेमा उहाँले के षड्यन्त्र गर्ने, मुलुकलाई यो गतिमा पुर्याउन जे जे गर्नुभयो गरिसक्नुभयो, अब जनमतबाट अस्वीकृत भइसकेको अवस्था छ। उहाँहरूले भनेका विषयहरू उहाँहरू अहिले चाहिँ नाङ्गो हुनुहुन्छ क्या, उहाँहरूले गरेका क्रियाहरू नाङ्गा छन्, उहाँहरूले बोलेका वाक्यहरू नाङ्गा छन्, उहाँहरूले गरेका हरकत नाङ्गा छन्। अब सबै विषय चाहिँ जनताले बुझिसकेका छन्। त्यस कारणले मलाई तपाईँले भनेको प्रश्नमा त्यति धेरै विश्वास लाग्दैन। उहाँहरूले बोलेकै अब नागरिकहरूले विश्वास गर्दैनन्।
तर प्रतिशोधको सन्ध्या दिइरहेका छन्, उन्मुक्तिको कार्य के हुन सक्छ?
होइन, यस्तो यस्तो सुन्नु, त्यो त प्रतिशोधको विषय नै होइन, त्यसलाई म प्रतिशोध मान्दिनँ। र तपाईँले उठाएको प्रश्न कहाँसम्म मात्र जायज छ भने गिरिबन्धुदेखि, एनसेलदेखि, भुटानी शरणार्थीहरूदेखि वाइट बडीहरूदेखि यी प्रक्रियाको थालनी जति सक्दो छिटो गरियोस् भन्ने नागरिकको के अरे अपेक्षा छ। तर सरकार चाहिँ प्रमाणित नहुने विषयमा प्रमाणित गर्न नहुने र प्रमाणित हुन नसक्ने अवस्थाको अनुसन्धान प्रक्रियामा गएको छ। यसले के स्थापित गर्छ भन्नुहुन्छ भने एउटा के अरे कानुन कार्यान्वयन गर्ने निकायका सन्दर्भमा एउटा राम्रो स्लोगन चाहिँ स्थापित छ, जस्तो blind investigation, force persecution, blind investigation, force persecution र डिक्टेटर्सियल ट्रायल जुन स्थापित गर्न खोजिएको छ नि, यसले के गर्छ भन्नुहुन्छ भने लोकतन्त्रको दुई तिहाईले निरङ्कुशता स्थापना गर्दछ भन्ने तथ्यलाई चाहिँ प्रमाणित गर्न खोजेको अवस्था चाहिँ हो। तर सम्बन्धितबाट त्यो षड्यन्त्र गर्न सक्ने, प्रतिवाद गर्न सक्ने, अब उहाँहरू कानुनी रूपमा मात्र होइन, नैतिक रूपमा पनि स्खलित भइसक्नुभयो, सामाजिक रूपमा पनि स्खलित भइसक्नुभयो, शैक्षिक रूपमा पनि उहाँहरू स्खलित भइसक्नुभयो। त्यस कारणले उहाँहरूबाट तपाईँले अपेक्षा गरे जस्तो षड्यन्त्र बुन्ने, षड्यन्त्रका तानाबाना बुनेर त्यसको प्रतिवाद गर्छन् भन्ने मलाई चाहिँ लाग्दैन।
तर डाक्टर साहब यस्तो छ क्या, अब कार्की आयोगको प्रतिवेदन स्क्रिप्टेड भयो भन्ने पनि चर्चा छ। त्यही आधारमा टेकेर पूर्व प्रधानमन्त्री र गृहमन्त्री पक्राउ पर्नुभयो, तर प्रहरीका उच्च पदस्थ ओहदामा भएका व्यक्तित्वहरूलाई प्रक्रिया पुगेको छैन भन्ने चर्चा सुनियो भने सिडिओको विषय पनि त्यस्तै यस्तै गरेको छन्। भनेपछि त प्रतिशोध त देखियो होइन अहिले नै?
होइन, यसो यसमा चाहिँ के बुझ्न जरुरी छ भन्नुहुन्छ भने मैले अघि तपाईँलाई सुरुदेखि यही विषय उठान गरिराखेको छु क्या। कार्की आयोगको प्रतिवेदन एउटा सभ्य नागरिकले पढ्न सक्ने योग्यतामा छैन, त्यो सत्य हो। 23 गते र 24 गतेको घटनाका सन्दर्भमा नेपाल प्रहरी कानुन कार्यान्वयन गर्ने प्रहरी सङ्गठन मात्रै जवाबदेही जिम्मेवार होइन। त्यसको विषयमा नेपाली सेना जति जिम्मेवार छ त्यति कम जिम्मेवार चाहिँ नेपाल प्रहरी छ। हेर्नुहोस् है, त्यसमा चाहिँ किन त्यो छ भन्नुहुन्छ भने सिंहदरबार जल संरक्षण गर्ने काम नेपाली सेनाको, त्यो प्रक्रिया गर्न थालेन। कार्की आयोगका विषयमा धेरै चर्चा गर्न उपयुक्त छैन, तर त्यो आयोगले चाहिँ जाँचबुझ आयोगको स्तर चाहिँ र मापदण्ड चाहिँ पुरा गर्दैन। बुझ्नुभयो भएन? त्यो जगमा चाहिँ केपी ओली र रमेश लेखकमाथि गरिएको अनुसन्धानले प्रमाणित गर्न अत्यन्त कठिन हुन्छ र सम्भव छैन। त्यस कारण मैले समग्रमा के भने भन्नुहुन्छ भने समग्रमा यो सरकारसँग चाहिँ शासकीय योग्यता देखिएन, शासकीय योग्यता देखिएन र शासकीय योग्यता नदेखिनुको कारण ले के तपाईँले भनेको प्रश्न के हुन्छ भने आम नागरिकले यो प्रतिशोधका रूपमा स्थापित गर्न मद्दत पुग्ने हो, बल पुग्छ। तर प्रतिशोध होइन, गर्न खोजेको क्रिया अत्यन्त सकारात्मक हो, किन नरसंहारका विरुद्धमा अनुसन्धान गर्ने क्रिया नकारात्मक होइन। तर त्यसका निमित्त जुन जुन विषयवस्तुहरू चाहिन्छन् नि, जोमा प्रमाण सङ्कलनका प्रश्नहरू छन्, के अरे उजुरीका प्रश्नहरू छन्, तपाईँको चाहिँ घटनास्थलको प्रश्न छ, पोस्टमार्टमका प्रश्नहरू होलान्, त्यसपछि गएर के अरे तपाईँको चाहिँ कुनै विषय तथ्यगत रूपमा प्रमाणित गर्ने विषय होलान्, कुनै विषय कानुनी रूपमा प्रमाणित गर्ने विषय होलान्। जस्तो तपाईँको त्यही आयोगको बारेमा म तपाईँलाई प्लस माइनस पनि जोड्न र घटाउन नजानेको अवस्था एउटा रहेछ, नामै पनि गतिलोसँग लेख्न नसक्ने अवस्था रहेछ। अनि जुन संस्थासँग कुनै व्यक्तिहरू आबद्ध छन् त्यो आबद्ध भएका संस्थाहरूको नामै उल्लेख नगरेको अवस्था रहेछ। अनि 23 गतेको मात्रै अनुसन्धान भएर छ, 24 गतेको विषय अनुसन्धान भएर हिँड्छ। त्यसो भने 76 जना मान्छे मर्ने विषय के अरे गैर कानुनी र गैर संवैधानिक प्रश्न जोडियो र सिंहदरबार कार्यपालिका व्यवस्थापिका र न्यायपालिका जलाउने क्रिया चाहिँ असंवैधानिक होइन त भन्ने प्रश्नहरू पनि, यस्ता प्रश्नहरू पनि उठेका छन्, उठ्छन्। त्यस कारणले कार्की आयोगको जगमा, कार्की आयोगको आँखाबाट, कार्की आयोगको लेन्सबाट तपाईँले चाहिँ हेर्नुभयो भने केपी ओली र रमेश लेखकलाई गरेको कारबाही प्रतिशोधपूर्ण देखिन्छ। तर एउटा अपराधशास्त्रको विद्यार्थी हुनुको कारणले के अरे 76 जनाको नरसंहारको सन्दर्भबाट हेर्दाखेरि चाहिँ यो चाहिँ प्रतिशोधमूलक भन्नुभन्दा पनि यो न्यायिक हो, तर यसको मापदण्डहरू चाहिँ पुरा गरेको अवस्था छैन। र त्यो न्यायिक मापदण्डमा पुरा नगरेका मापदण्डले के स्थापित गर्छ भने शासकहरू अयोग्य छन् है, शासकहरू असक्षम छन्, शासकहरू नालायक छन्। यसले यो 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 अनुसन्धान, यो अभियोजनले चाहिँ परिणाम प्राप्त गर्न सक्दैन। स्थापित गर्ने काम न्यायपालिकाको हो। त्यस कारणले न्यायाधीश हुने मान्छे नैतिकताका दृष्टिकोणबाट, योग्यताका दृष्टिकोणबाट, सक्षमताका दृष्टिकोणबाट, प्रबलताका दृष्टिकोणबाट र साहसका दृष्टिकोणबाट के अरे राजनीतिक नेतृत्वभन्दा अब्बल रहनु पर्दछ भन्ने मान्यता राख्दछु। र यो विगतको 35 वर्षको पातकतामा त्यो निर्माण हुन सकेन। कर्मचारीहरू जसको राति सपनामा पनि नेपाली जनताको मुहार कर्मचारीहरूले त्यो सपना देख्नु पर्दछ भन्ने मान्यता राख्दछु र त्यो किसिमको भाव कर्मचारी तन्त्रमा रहनु पर्दछ भन्ने मान्यता राख्दछु।
डाक्टर साहब, अब अलिकति यसैमा म जोडिहाल्छु।
त्यस कारणले
अब जसरी अहिलेको पछिल्लो देशको परिस्थिति अथवा अहिलेको सरकारको गतिविधि हेर्ने भने सेना संयन्त्र प्रहरी प्रशासनलाई खुलेर साथ दिएको परिस्थिति देखिएको छ हैन। यो अब तपाईँ अगाडि बढ्नुहोस्, गो अहेड, हामी छौँ भन्ने जस्तो गृहमन्त्रीले आदेश दिएको भनेर चर्चा सुनिन्छ र अहिले पक्राउको दायरा त अब एक दुई दिनमा एक दुईजना आएको आइ पनि परिस्थिति बनेको छ। यो चाहिँ ठिक हो, यो खुल्ला रूपमा छोडिदिनु?
यता सुन्नुहोस्, यसको परिणाम यसलाई त्यस कारणले के भनिन्छ, के भन्नुहुन्छ भने नि, लोकतान्त्रिक सेना parliamentary supervision, executive control र जुडिसियल स्क्रुटिनी चाहिन्छ सेना, प्रहरी र कर्मचारी तन्त्रमा भन्ने मान्यता लोकतन्त्रको अभिन्न मत। जुन यो तिनैवटा विषय गर्न नसकेका कारण सुरक्षाकर्मीको रोबरमा शेरबहादुर देउवा पिटिएका हुन्। त्यो कुरा यो सरकारले पनि बुझ्नुपर्दछ। बुझ्नुभयो भएन? केपी ओलीले पार्लियामेन्ट्री सुपरभिजन राख्न सकेनन्, एक्जिक्युटिभ कन्ट्रोल राख्न सकेन, न्यायपालिकाले चाहिँ जुडिसियल स्क्रुटिनी कायम गर्न सकेन। त्यसका परिणाम प्रधानमन्त्रीको कुर्सीबाट भाग्नु परेको अवस्था हो। त्यसैको परिणाम 17,000को यमराजले लुग्नु परेको अवस्था हो। अहिले यो सरकारले साबिकका सरकार जस्तै, मैले बडो सजिलो सूत्र दिएको छु, यो सरकारले सेना, प्रहरी र कर्मचारीको सम्पत्ति मात्रै परीक्षण गरोस्, नागरिकता परीक्षण गरोस्, जन्ममिति परीक्षण गरोस् र उनीहरूले गरेका अपराध र त्यो अपराधबाट के अरे सेना प्रहरीका हकमा, वर्दी लगाएको हकमा र निजामती कर्मचारी पदस्थापनामा भएकै कारणले उन्मुक्ति प्राप्त गरेका विषय छानबिन गरेन भने यो सरकारको गति पनि काङ्ग्रेस, एमाले, माओवादी जस्तै लेखेर राख्नु होला।
तर अहिले सामाजिक सञ्जालमा त डाक्टर साहब अब हात जोडेर हिँडेको, मुस्कुराउँदै हिँडेका तस्बिरहरू सार्वजनिक भएका छन्।
अनि अर्को विषय होइन,
अब यसले, अब यो सरकारले उनै प्रहरी प्रशासनमाथि छानबिन गर्न सक्ला?
हामी के भनौँ भन्नुहुन्छ भने अहिले तपाईँले सेना, प्रहरी र कर्मचारी तन्त्रको पुनर्संरचना गर्नु भएन भने तपाईँहरूले प्राप्त गर्ने परिणाम पनि त्यही हो। सबभन्दा पहिला के हो भन्नुहुन्छ भने राज्य संयन्त्रमा व्यावसायिकता चाहिन्छ। लिपुलेख, लिम्पियाधुरा र कालापानीमा सेनाको तैनाथी राख्ने कि फास्ट ट्र्याकमा सेनाको तैनाथी राख्ने सरकारले बुझ्नुपर्छ। बुझ्नुभयो भएन? तपाईँको राष्ट्रिय सुरक्षाका सन्दर्भमा सार्वभौम सत्ताको सबभन्दा ठुलो थ्रेट कहाँबाट छ, त्यहाँ सेनाको तैनाथी राख्नुपर्दछ। जनताका सन्दर्भमा सबैभन्दा बढी जनताका क्रियाहरू गरिने ठाउँमा के अरे निजामती प्रशासनको चाहिँ डिप्लोइमेन्ट हुन्छ, त्यो ढङ्गको डिप्लोइमेन्ट चाहिँ राख्नुपर्दछ। तपाईँले मुस्कान भन्नुभयो, हामी कामना गरौँ, भगवान्सँग प्रार्थना गरौँ त्यो मुस्कान सदैव जीवित भइराखोस्। तर दुर्भाग्य उहाँहरूले साबिक बमोजिमकै क्रिया हरकत गर्नुभयो। कल्याणकारी कोषको रकममा रकममा गर्जो टार्ने क्या अरे राजनीतिक नेतृत्व, गर्जो टार्ने राजनीतिक नेतृत्वलाई कन्भिन्स गराए जस्तै कन्भिन्स भएर बस्नुभयो भने परिणाम त्यही हो, धेरै टाढा छैन।
तर डाक्टर साहब, अहिलेको गृहमन्त्री एउटा हिम्मतिला रहेछन् अथवा अब एक किसिमले भन्ने भने त भ्रष्टाचारीहरूको अथवा गुन्डागर्दी गर्नेहरूको भागाभामको परिस्थिति छ भनेर नेपाली जनताले तारिफ गरेको परिस्थिति छ। तपाईँ के भन्नुहुन्छ यसमा?
एउटा घटना तपाईँले 78 साल, 79 साल, 81 साल र 80 साल र 81 सालको महालेखाको प्रतिवेदन हेर्नुहोस्। नेपालमा सबैभन्दा बढी भ्रष्टाचार कसैले गरेको छ भने प्रभुराम शर्माले गरेको छ। त्यसको छानबिन किन नगर्ने? राष्ट्रिय सुरक्षासँग सम्बन्धित दुईवटा हेलिकप्टर भारतमा लिएर कुन कम्पनीमा राखिएको छ? त्यसरी केपी ओलीले त्यो हेलिकप्टरलाई चाहिँ भारतको गैरकानुनी कम्पनीमा राखेका छैनन् है, बुझ्नुभयो भएन? त्यो जतिको जघन्य अपराध राज्यमा अरू केही पनि हुन सक्दैन। राष्ट्रिय सुरक्षाकै सन्दर्भमा यो सरकार हो, सरकारको पहिलो प्राथमिकतामा राष्ट्रिय सुरक्षा पर्दछ भनेर मान्ने हो भने त्यो दुईवटा के अरे नेपाली सेनासँग सम्बन्धित दुईवटा हेलिकप्टर प्रभुराम शर्माले कसरी राखेको छ, किन राखेको छ? होल्डिङ सेन्टर ओगती त्यो के भएको छ, के प्रयोजनका निमित्त निर्माण गरे? अहिले नमुना ब्यारकका बनाउने नाममा राज्यको बजेटलाई चाहिँ 60 र 40को हिसाबमा हिस्सा बनाएर भ्रष्टाचार गर्न पाइन्छ? अनि सिपाही के अरे श्रीमतीलाई चाहिँ एउटा गुन्यु किन्न नसकेर आत्महत्या गर्ने अवस्थामा पुग्ने, अनि प्रधान सेनापति भएका मितिबाट अहिले प्रभुराम शर्माको घर परीक्षण, त्यसको सम्पत्तिको स्रोत के हो? के हो त्यसको सम्पत्तिको स्रोत? त्यो खोजबिन गर्नुपर्छै पर्दैन? बैङ्कमा राखेका शान्ति सेनाको रकम ल्याएर बैङ्कमा राखेका कारणले त्यो बैङ्कको बोर्डको सदस्य प्रधान सेनापति हुने कि नहुने, हुन पाउने कि नपाउने? सिपाहीको राखेको त के अरे बैङ्कमा राखेको पैसाबाट प्रधान सेनापतिले के अरे त्यसको बोर्डको सदस्य भएर बैङ्कका बोर्डका अन्य सदस्य र पैसा लिन मिल्ने कि नमिल्ने? अनि के अरे तपाईँले चाहिँ नि यो त सुशासनको प्रश्न हो, यो लोकतन्त्रको प्रश्न हो, यो न्यायको प्रश्न हो, यो समानताको प्रश्न हो, यो अधिकारको प्रश्न हो क्या।
होइन, सुन्नु न डाक्टर साहब, छानबिन प्रक्रियागत भोलिका दिनमा त्यो पनि होला, तर अहिलेको गतिविधि, सुरुवात गतिविधिलाई चाहिँ कसरी निहाल्नुहुन्छ भन्ने कुरो हो क्या।
अब होइन, हुनुपर्छ होइन। म यता सुन्नुहोस्, दौडमा दौडिन सबैले प्रयास गर्छ, तर त्यो दौड कति नियमसङ्गत थियो, कति विधिसम्मत थियो, कति सफलताको परिणाम प्राप्त गर्ने थियो भन्ने कुराको पनि परीक्षण हुन्छ। हामी के चाहन्छौँ भने जुन दौडमा दौडिएको छ त्यो दौडले उत्कृष्ट हासिल गरोस्, आउटस्ट्यान्डिङ प्राप्त गरोस्। जुन परीक्षा दिएको छ त्यो परीक्षामा यसले आउटस्ट्यान्डिङ प्राप्त गरोस्। यो सरकारको जनमत प्रकृतिको छ, जनमत त्यो प्रकृतिको छ। त्यस कारणले यो सरकारले इतिहासका सबै सरकारभन्दा बढी के अरे तपाईँको चाहिँ उत्कृष्ट हासिल गर्नुपर्दछ भन्ने मान्यताका साथ यो कुराहरू भनिराखेको विषय, बुझ्नु भएन?
भनेपछि बालेन शाह नेतृत्वको सरकारले एक किसिमको भन्ने हो भने केही परिवर्तन त हुने नै भयो होइन त?
शासकीय योग्यता देखिएको छैन,
के गर्नुपर्छ?
शासकीय योग्यता कायम गर्नुपर्छ। केपी ओलीलाई त्यही ढङ्गको मुद्दा लगाउनुपर्छ, रमेश लेखकलाई त्यही ढङ्गको मुद्दा लगाउनुपर्छ, क्यान्टोनमेन्टको के अरे सर्वोच्च कमान्डरलाई त्यही ढङ्गको अभियोग लगाउनुपर्छ, 17,000को यमराजलाई त्यही ढङ्गको अभियोग लगाउनुपर्छ, फास्ट्यागमा चाहिँ गरेका भ्रष्टाचारको छानबिन गर्नुपर्छ, हेलिकप्टर भारतलाई बुझाउनेको पनि छानबिन गर्नुपर्छ, लिपुलेख लिम्पियाधुरा र कालापानीमा नेपालीको चाहिँ नेपाली फौजको तैनाथी स्थापना गर्नु पर्दछ, हाम्रो भूभागमा नेपालको सार्वभौम सत्ता कायम गर्नुपर्दछ, महाकाली सन्धि सम्झौता लगायतका चाहिँ देशलाई दीर्घकालीन रूपमा असर पर्ने सन्धि सम्झौताहरू खारेज गर्नुपर्दछ। अनि 2046 सालदेखि आजसम्मका चाहिँ के अरे तपाईँको चाहिँ राजनीतिका नाममा, न्यायाधीशका नाममा, कर्मचारीका नाममा, सेनाका नाममा, प्रहरीका नाममा चाहिँ के अरे तपाईँको चाहिँ अकुत सम्पत्ति कमाएको विषय छानबिनको दायरामा ल्याउनु पर्दछ। राष्ट्रिय मानवाधिकार आयोगले गरेका सिफारिस र अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा दर्ता भएका निवेदन सबै निवेदनको छानबिन गर्नुपर्छ र ती सबै निवेदनमा माथि छानबिन नगर्ने कर्मचारी उप पनि छानबिन गर्नुपर्दछ। यी पर्याप्त विषयहरू छन् क्या।
अब ठुला माछाहरू त कोही पनि नबस्ने भए, अब बालेन सरकारले इतिहास रच्ने भयो भन्दै चर्चा गरिरहेका छन्।
त्यसकारणले यता सुन्नुहोस्, सरकार भनेको फेसबुकमा रमाउने चिज होइन, सरकार भनेको इस्टर्नमा चल्ने चिज होइन, बुझ्नुभयो भएन? हामीले पहिला सरकार भनेको के हो भन्ने बुझौँ क्या। सरकार भनेको, लोकतान्त्रिक सरकार भनेको सबभन्दा पहिला विधिको सर्वोच्चतालाई स्वीकार गर्छ, बुझ्नुभयो भएन? अनि अर्को विषय के गर्छ? लोकतान्त्रिक मूल्य मान्यता स्थापित गर्छ।
कस्तो किसिमको लोकतान्त्रिक मूल्य मान्यता? तपाईँलाई हामी मृत्युदण्डको सजाय दिन्छौँ तर तपाईँलाई तँ भन्दैनौँ भन्ने त्यो मापदण्डको, त्यो नैतिक मापदण्डको, त्यो अनुशासित मापदण्डको शासकको अपेक्षा गर्छन् लोकतन्त्रमा नागरिकहरूले। हामी यो दुई तिहाईको नजिक पुगेको सरकार त्यो मापदण्ड पुरा गरोस् भन्ने चाहन्छौँ। बुझ्नुभयो भएन? त्यस कारणले यो प्रतिशोध हामी जतिको मान्छे कसैको आग्रह, पूर्वाग्रह र प्रतिशोधका विरुद्धमा होइन। हाम्रो प्रतिशोध अपराधसँग छ, हाम्रो प्रतिशोध अपराधीसँग छ, हाम्रो प्रतिशोध अनुशासनहीनतासँग छ, हाम्रो प्रतिशोध अपराधतन्त्रका विरुद्धमा छ, अपराधतन्त्र गर्नेहरूका विरुद्धमा छ। त्यस कारणले हामीलाई त्यो ढङ्गबाट हेरियो भने अन्याय हुन्छ। मेरो र अशोक सिग्देलका बिचमा के छ र? मेरो र प्रभुरामका बिचमा के छ र? केही पनि छैन। तर प्रभुरामले हेलिकप्टर बेचेको विषय र प्रभुरामले क्याप्टन किन्लकको पदयात्रा चलाएको, विश्वको इतिहासमा आफैसँग लडेको फौजको चाहिँ के अरे पदयात्रा चलाउने मान्छे प्रभुराम शर्मा मात्रै हो। एमसिसीका विषयमा हस्ताक्षर गरेको विषयलाई संसदमा गएर सार्वभौम संसदमा ढाड्ने व्यक्ति प्रभुराम शर्मा हो। हाम्रो प्रश्न त्यो, बुझ्नुभयो भएन? हाम्रो प्रश्न प्रभुराम शर्माको जन्ममिति कति हो? 61 वर्षसम्म बाल नरहे सेना मात्र यस्तो सङ्गठन हो जहाँ सबैभन्दा बढी उमेरको र बलको भूमिका निर्वाह हुन्छ। रत्नप्रकाश थापा मलद्वारबाट रगत बग्दैछ, अगाडिको दाँत छैन, सेनाको जर्नेल हुन्छ। 3चोटि नागरिकता सच्याएको विषय, तनहुँ जिल्ला प्रशासनको नागरिकता, स्याङ्जा जिल्ला प्रशासनको नागरिकता, काठमाडौँ जिल्ला प्रशासनको नागरिकता लिने क्रिया नेपालको कुन कानुनले त्यसलाई वैधता ठान्छ? प्रश्न त्यहाँनिर हो। अनि अर्को प्रश्न पनि त्यहाँ के अरे तपाईँ शान्ति सेना कङ्गोमा बसेको छ, चक्रवर्ती हबीमा एलएलएमको के अरे इन्ट्रान्स दिएको कागज तयार गर्ने जीवन दाहालको प्रश्नसँग जोडिएको विषय हो। यो अपराध हो कि होइन? हाम्रो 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 के अरे तपाईँको चाहिँ क्या हामी कसैको प्रतिशोध राख्छौँ भने अपराधसँग प्रतिशोध, व्यक्तिसँग हाम्रो त्यति ठुलो कुरा होइन। हामीले राज्य यस्तो सरकार बनोस्, यस्तो सरकार बनोस् जो सरकार मेरो सरकारभन्दा मेरो गर्वले मेरो छाती उचालियोस्, मेरो स्वाभिमान पैमान र अभिमान के अरे सूर्य र चन्द्रमा अङ्कित झन्डाभन्दा माथि रहोस् चाहन्छ। बुझ्नुभयो भएन?
अब त तपाईँको भनाइअनुसार अब सरकारको अलिकति त्यो क्षमता पुगेन, योग्यता पुगेन।
अहिले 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 योग्यता अहिले तपाईँलाई भन्छु, अत्यन्त विद्वान मान्छेलाई महान्यायाधिवक्ता नियुक्ति गरिएछ। उहाँ अत्यन्त विद्वान हुनुहुन्छ, बेलायत पढ्नु भएको छ, बेलायत पढ्नु भएको छ। हामी अहिले म कानुन शास्त्रको विद्यार्थी हुनुको नाताले बेलायतमा अध्ययन गरेर आउने मान्छेलाई अत्यन्त महान दृष्टिकोण मेरो रहन्छ। उहाँका विषयमा जति प्रश्नहरू उठे, म उहाँलाई एउटा प्रश्न गर्न चाहन्छु महान्यायाधिवक्ताज्यूलाई। बेलायतको अङ्ग्रेजीले तपाईँको नियुक्तिका सन्दर्भमा आम नागरिकले व्यक्त गरेको चिन्ता र चासोको प्रश्नले तपाईँलाई त्यो महान्यायाधिवक्तामा बसिरहन अङ्ग्रेजी साहित्यले तपाईँले पढेको अङ्ग्रेजीका अक्षरले अनुमति दिन्छ कि दिँदैन? एउटा प्रश्न तपाईँ मार्फत मैले महाधिवक्ताजीलाई सोधेँ। यस्ता जघन्य प्रश्नहरू उठेका छन्, ती जघन्य प्रश्नको उत्तर तपाईँको नैतिकताबाट दिनुपर्छ। अनि मैले यसैसँग जोडेँ, लोकतन्त्र भनेको बहुमतले सञ्चालन हुने शासन प्रणाली हो। महान्यायाधिवक्ता भनेको योग्यताले के अरे प्राप्त गर्ने पद हो, संवैधानिक पद हो। तपाईँको संवैधानिक पदमाथि उठेका प्रश्नले तपाईँले पढेको अङ्ग्रेजीले त्यसलाई अनुमति दिन्छ कि दिँदैन? अनि सार्वजनिक रूपमा उठेका यी प्रश्नहरू छन्। अनि अर्को प्रश्न के देखियो भन्नुहुन्छ भने अहिले रासोपामा योग्यता भएका मान्छेहरू म रासोपा हुँ भनेर डराउँदा रहेछन्। त्यो वातावरण सिर्जना नगर्दै सरकारमा निवेदन गर्न चाहन्छु।
भनेपछि तपाईँले अयोग्यताकै कुरा गरिरहँदाखेरि हिजो एकजना सांसद यहीँ काठमाडौँ क्षेत्र नम्बर 4बाट जित हासिल गरेर जानुभएका पुकार बमले हिजो एउटा अन्तर्वार्ताकै क्रममा जब जीबी राईको नाम निस्क्यो, जीबी राईको विषयमा छलफल हुन सुरु गर्यो, जीबी राईलाई कहिले ल्याउने भनेर प्रश्न गरिरहँदा उहाँले यदि जीवित हुनुहुन्छ भने हामी नेपाल फर्काउँछौँ भन्ने जस्तो अभिव्यक्ति दिनुभयो।
हो, स्तर हेर्नुहोस्, म धेरै चर्चा गर्दैन।
सार्वभौम संसदको संसदले त्यो प्रश्नको उत्तर दिनु मिल्छ कि मिल्दैन? अनि तपाईँ भन्नुहुन्छ मेरो सरकार अमेरिकन सरकार र भारतको सरकारभन्दा पनि अब्बल होस् भन्ने चाहनुहुन्छ, त्यो योग्यताले त्यो सरकार स्थापना हुन्छ कि हुँदैन? हुन्छ कि हुँदैन? अहिलेको महान्यायाधिवक्ताको नियुक्तिको प्रश्नले लोकतन्त्रको नैतिकता जीवित रहन सक्छ कि सक्दैन? निरङ्कुशताको तरबार प्रहार हुन सक्छ, तर योग्यताको पद छ नि त्यसलाई पुष्टि गर्दैन। बुझ्नुभयो भएन?
यो भनाइको सङ्केत के हुन सक्छ डाक्टर साहब, तपाईँलाई के लाग्छ?
त्यस कारणले मैले के भने काङ्ग्रेस एमाले र माओवादीकै तर्फबाट अगाडि बढ्ने हो भने, शासकसँग शासकीय योग्यता स्थापित गर्ने प्रयास नगर्ने हो भने त्यो प्राप्त गरेको जनमत भारी हुन्छ, गरुको हुन्छ। के निम्त्याउँछ त्यो त म भन्दिनँ, के निम्तिन्छ त्यो त म भन्दिनँ, अहिले भन्ने बेला अहिले भएको छैन। तर यही हरकतले कहाँ पुगिन्छ भन्ने कुरा बहुत महत्त्वपूर्ण हुन्छ। बुझ्नुभयो भएन? जनतालाई बुझाउन सकिएन भने म आबद्ध भएको राजनीतिक दल सरकारमा गइरहने क्रियाले जनतालाई कन्भिन्स गर्न नसक्दाको परिणाम आज के भएको छ? त्यही नेतृत्व म आबद्ध भएको पार्टीकै जस्तो नेतृत्व पनि तपाईँहरू हुनु हुँदैन भन्ने हो मेरो। तपाईँसँग जनमतको एउटा ठुलो भारी छ, कहाँ बिसाउनु पर्छ कहाँ बोक्नुपर्छ भन्ने अत्यन्त हेक्का राख्नुहोस्। राख्नु भएन भने अहिलेको महान्यायाधिवक्ता नियुक्तिका सन्दर्भमा उठेका प्रश्न जस्तै हजारौँ लाखौँ प्रश्नहरू उठ्छन् र त्यसको जवाफ दिन तपाईँहरू बाध्य हुनुहुन्छ।
किन बोकेको भारी ढल्ने सम्भावना देखेको हो तपाईँले?
यही योग्यताले ढल्ने देखिन्छ। यो योग्यता कायम निरन्तरता हुने हो भने, यो योग्यतालाई अभिवृद्धि नगर्ने हो भने, यो क्षमतालाई अभिवृद्धि नगर्ने हो भने ठुलो दुर्घटनाको सम्भावना
तर जुन सरकारलाई आम नेपाली जनताले जय जयकार गरिरहेका छन्, ढाल्छ कसले?
ढाल्ने केपी ओलीको 2/3 कसले ढाल्यो? 2015 सालको विश्वेश्वर प्रसाद कोइरालाको 2/3 कसले ढाल्यो? सद्दाम हुसेनको 100% कसले ढाल्यो? मिखाइल गोर्बाचोभको 90% सांसद सदस्यहरू देश कसले ढाल्यो? चाउचेस्कु र अगस्तो पिनोचेहरू कसरी ढले? के अरे तपाईँको चाहिँ हुसेन हाब्रेहरू कसरी पतित भए? चार्ल्स टेलरहरू कहाँ पुगे? कसले ढाल्छ? नागरिकको चेतनाले ढाल्छ। त्यस कारणले आज प्राप्त गरेको जनमत छ नि, यसलाई राखिरहने हो भने त्यो जनमतको सम्मानका निमित्त हरेक नेपाली कन्ट्रिब्युट गर्न तयार छ।
डाक्टर साहब, भनेपछि केही समय अगाडि हामी संवादै गरिरहँदाखेरि एउटा
एउटा तपाईँ यसै सन्दर्भमा, म यसै सन्दर्भमा तपाईँले थोरै एड गरेँ। अत्यन्त सम्मानित एकजना चाहिँ नि के अरे पूर्व महान्यायाधिवक्ता पनि भइसकेको व्यक्ति, उहाँले फेसबुकमा एउटा स्ट्याटस लेखेर महान्यायाधिवक्ताको प्यारामिटर तोकिदिनु भएको थियो। सर्वोच्च अदालतको न्यायाधीश हुने योग्यता, मर्यादा, क्षमता भएको मान्छे चाहिँ के अरे महान्यायाधिवक्ता हुनुपर्दछ। म उमेरले डाँडो काट्यो, त्यस कारणले म चाहिँ महान्यायाधिवक्ता हुन सक्दिनँ भन्ने ओपिनियन दिनुभएको थियो। त्यसको अर्थ के हो भन्ने सम्म पनि बुझिएन सरकार चलाउनेले भने, अनि बुझ्छ सरकारले के? त्यस कारणले मैले अघि तपाईँलाई भने नि, इस्टर्न ठुलो कुरा होइन, सामाजिक ठुलो के अरे सञ्जाल ठुलो कुरा होइन, एल्गोरिजम त्यति ठुलो कुरा होइन, प्रविधिले मानवीय चेतनामा गर्ने प्रभाव र प्रहार त्यति ठुलो विषय होइन। सरकार चलाउने विषय फरक विषय हो, बुझ्नुभयो कि? लोकतान्त्रिक सरकार चलाउने विषय विधिको सर्वोच्चताकादेखि लिएर नागरिक सर्वोच्चता र मानवाधिकारको सम्मानका प्रश्नहरू जोडिएर आउँछ।
होइन डाक्टर साहब, मैले
राज्य संयन्त्रलाई आफू मात्रै भएर हुँदैन, राज्यको स्थायी संयन्त्रलाई पनि एउटा निश्चित मापदण्डमा ल्याउन सकियो भने मात्रै संसारमा शासन र शासक सफल भएको देखिन्छ। आफू सफल हुने अनि आफ्नो के अरे तपाईँको चाहिँ शासनलाई प्रवाह गर्न सक्ने संयन्त्र चाहिँ असफल भयो भने परिणाम के हुन्छ त्यो धेरै चर्चा गरिरहनु पर्दैन।
डाक्टर दर्शक, यसैमा म जोडिहालेँ। अब निकै लामो समयदेखि हामी संवाद गरिरहँदाखेरि अब एउटा विद्रोह हुन्छ, आम नेपाली जनतामा चेत पस्छ, परिवर्तनका लागि लडाइँ लड्छन् र राज संस्था मुद्दा जुन किसिमले जुर्मुराइरहेको थियो 1-1.5 वर्ष अगाडि, यसले स्थान पाउँछ भनेर तपाईँहरूले भन्दै भन्दै आउनुभएको, अहिले पनि त्यो परिस्थिति नदेख्दाखेरि कति तपाईँहरूको पनि मस्तिष्क हल्लेको हो?
होइन नि, होइन, यता यसलाई के बुझ्नुहोस् भने म नाम त लिन चाहन्न, तपाईँले पनि त्यो मभन्दा तपाईँ बढी अपडेट हुनुहुन्छ। धेरै ठाउँमा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार महोदयहरू नागरिकसँग जाँदाखेरि अरू काम नगर्नु होला, राजा ल्याउनु होला भनेर सुन्नु त भएको छ नि। राष्ट्रपालले राजा ल्याइदिन्छ कि भन्ने आशा जनतामा त्यो पनि रहेछ। किन त्यो रहेछ भन्नुहुन्छ भने हामी आबद्ध भएको राष्ट्रिय प्रजातन्त्र पार्टीले अब राजा ल्याउने हरकत गर्दैन है भन्ने नागरिकले बुझेका रहेछ। बुझ्नुभयो भएन? मैले त बुझेको छैन। नागरिकले के बुझेका रहेछन् भन्नुहुन्छ भने राष्ट्रिय प्रजातन्त्र पार्टीबाट राष्ट्र संस्था पुनर्स्थापना हुँदैन भन्ने कुरा नागरिकले बुझेका रहेछन्।
तपाईँ चाहिँ कहाँ चुक्नुभयो त त्यसो भए?
होइन, मैले बुझिनँ। मैले माफ पाऊँ भने तपाईँ मार्फत, मैले तपाईँ मार्फत माफ पाऊँ भने मैले कम बुझेको रहेछु। किनभने लोकतान्त्रिक नागरिक हुनुको कारणले आफूले गरेका कमी कमजोरीहरू पनि आफ्नो अयोग्यता पनि स्वीकार गर्नुपर्दछ। मैले स्वीकार गरेँ। म अहिले पनि त्यसमा नागरिकले दिएको अभिमतमाथि मेरो विमति छ। म राष्ट्रिय प्रजातन्त्र पार्टीले नै राष्ट्र संस्था पुनर्स्थापना गर्छ भन्ने मान्यतामा अहिले पनि प्रतिबद्ध छु। तर दुर्भाग्यवश राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेदवारहरूलाई राजा ल्याइदेऊ भनेर नागरिकले भनेनन्। बरु उम्मेदवारले के भन्यो भने यो राजा ल्याउने पार्टी हो, राजा पुनर्स्थापना गर्ने पार्टी हो भनेर नागरिकसँग छलफल गरेको सुनियो। तर सौभाग्यवश नागरिकले राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवारलाई के भन्यो भने राष्ट्र संस्था हामीलाई चाहिन्छ भनेर नागरिकले अभिमत व्यक्त गरेको अवस्था छ। मलाई विश्वास छ त्यो अभिमत राष्ट्रिय स्वतन्त्र पार्टीको 2/3 नजिक भएको अभिमतले अस्वीकार गर्ला जस्तो मलाई लाग्दैन।
भनेपछि तपाईँ पनि बालेन शाहले राजा ल्याइदिन्छ भन्ने पक्षमा हुनुहुन्छ अब?
होइन, त्यो जनताको अभिमत हो, मेरो म ल्याउँछ भन्नेमा विश्वास गर्दिनँ, तर लोकतन्त्रमा विश्वास गर्नुको कारणले जनमतको सदैव सम्मान गर्नुपर्छ।
अब यसैमा जोडिहालेँ डाक्टर साहब, मैले यसैमा जोडिहालेँ थोरै।
बुझ्नुभयो भएन? हामी कुन प्रणालीमा छौँ भन्नुहुन्छ भने नि, दुईजना पागल रहेछन्, एकजना अत्यन्त सज्जन रहेछ, र यो दुईजना पागलले जसलाई मतदान गर्छन् उनीहरूको चाहिँ योग्यता, क्षमता र विज्ञतामा यो एकजना सज्जनले पनि विश्वास गर्नुपर्छ भन्ने मान्यता लोकतन्त्रको, बुझ्नुभयो भएन? त्यस कारणले लोकतन्त्रको जनमत जुन छ नि, त्यो जनमतलाई चाहिँ सदैव सम्मान गर्न सक्ने हामीसँग त्यो लोकतान्त्रिक आचरण हुनुपर्दछ भन्ने मान्यता राख्दै मैले के भने भन्नुहुन्छ भने नागरिकले राष्ट्रिय स्वतन्त्र पार्टीसँग राखेको अपेक्षा मध्येको एउटा महत्त्वपूर्ण अपेक्षा राष्ट्र संस्थाको पुनर्स्थापना पनि हो र त्यो जनमतले उहाँहरूलाई सुसज्जित पनि गराएको छ। उहाँहरूले अत्यन्त योग्यतापूर्ण ढङ्गबाट त्यो नागरिकको अपेक्षालाई पुरा गर्नुहुन्छ भन्ने कुरामा म विश्वस्त छु।
फेरि यही भनिरहँदाखेरि अब जसरी राजसपाले राजा फर्काउँछ अथवा जनताले भनेअनुसारको गतिविधिबाट राज संस्था पुनर्स्थापना गर्छ भन्ने तपाईँले अपेक्षा गरिरहँदाखेरि र संविधान संशोधनको कुरा आइरहँदाखेरि र जो पात्रलाई संविधान संशोधनको विषयमा लिएर छलफलको कुराहरू गरिरहँदाखेरि उहाँले 2020मा राजालाई पनि सुध्रिने मौका दिनुपर्छ, राजा आऊ देश बचाऊ जस्तो स्ट्याटस पनि लेख्नु भएको थियो त्यो व्यक्तिले। सम्भवतः अब भोलिका दिनमा राज संस्थाको मुद्दा अगाडि बढाउँछन्, त्यसो भए तपाईँ के भन्नु?
होइन, यसो बढाउनु पर्छ भन्ने हो। म तपाईँले स्ट्याटस लेख्ने व्यक्तिलाई म चिन्दिनँ, होइन, उहाँको योग्यता के हो त्यो पनि मलाई थाहा छैन। उहाँ संविधान संशोधनको प्रक्रिया प्रारम्भ गर्ने अथवा संविधानको मापदण्ड बुझेको अथवा संविधानका वाक्यांशहरू लेख्न सक्ने योग्यताको हुनुहुन्छ कि हुनुहुन्न मलाई त्यो पनि थाहा छैन। मात्र मैले के भनेको हुँ भन्नुहुन्छ भने तपाईँलाई मन पर्दैन तर जनमत त प्राप्त भयो, बुझ्नुभयो भएन? तपाईँलाई मलाई मन नपर्ने भएको कारणले म जनमतलाई अस्वीकार गर्छु भन्ने छुट तपाईँलाई हुँदैन यदि तपाईँ लोकतन्त्रमा विश्वास गर्नुहुन्छ भने। मात्र मेरो कन्सर्न त्यो हो। मतदाताको अपेक्षा राष्ट्र संस्था पुनर्स्थापना गर्ने भन्ने पनि थियो।
म आबद्ध भएको पार्टीको नेतृत्वलाई जनताले प्रश्न गरेनन्, किनभने विश्वास रहन्छ भन्ने कुरा पुष्टि भयो। उहाँहरूले जनमतको कदर गर्नुपर्दछ, गर्नुहुन्छ भन्नेमा म विश्वस्त छु।
होइन, यो यस्तो यो जातले पनि अलिकति त्यो सिम्टम देखाउँदो रहेछ कि के रहेछ डाक्टर साहब?
मात्र मेरो कन्सर्न हो।
अब बालेन शाह, अब शाह परिवार उहाँ वैद्यको रूपमा बालेन शाहका बुवाले काम गरेकै कारणले राजा ल्याइदिन्छ भन्ने अपेक्षा गर्नु, यतापट्टि अब असीम शाहले 2020मै अब राजालाई पनि सुध्रिने मौका दिनुपर्छ, अब राजा आऊ देश बचाऊ लेख्नु, यो परिवारगत अथवा त्यो उगत पनि हुन्छ हो, गुणगत पनि?
एउटा तपाईँले भनेको प्रश्न अमेरिकन पोलिटिक्ससँग ठ्याक्कै मिल्छ। हेर्नुहोस् है, अमेरिकनहरू सिद्धान्तमा जति के अरे तपाईँको सिद्धान्तमा जति प्रष्ट छन्, व्यवहारमा चाहिँ त्यो त्यति प्रष्ट छैन। तपाईँले भनेको विषय चाहिँ कहिले कहिले अमेरिकन राजनीतिक पोलिटिकल हिस्ट्रीमा चाहिँ तपाईँको विषय मेल खान्छ। अहिले म त्यो भन्ने अवस्थामा छैन। म अहिले त्यही विषयको विश्लेषण गर्ने हैसियत राख्दिनँ। म त्यो साइकोलोजीको विद्यार्थी पनि होइन, त्यो जेनोलोजीको विद्यार्थी पनि म होइन, होइन। त्यस कारण म त्यो अवस्था राख्दिनँ। मैले मात्र कति कन्सर्न भनेको तपाईँको प्रश्न अमेरिकन पोलिटिकल हिस्ट्री र ब्रिटिस पोलिटिकल हिस्ट्रीसँग मेल खान्छ है। तपाईँको प्रश्नमा अत्यन्त गाम्भीर्यता छ त्यो विषय, तपाईँले भनेको विषय चाहिँ। तर म अहिले त्यो भन्ने अवस्थामा छैन र म त्यो विषय मान्दिनँ पनि मान्दिनँ। मेरो अज्ञानता होला त्यो विषयमा, मान्दिनँ। तर जनमतको प्रश्न जुन छ नि, जनमतको प्रश्न चाहिँ राजसंस्था पुनर्स्थापनाको प्रश्न पनि राष्ट्रिय स्वतन्त्र पार्टीसँग पनि जोडिएको छ र त्यो जनमतको कदर उहाँहरूले गर्नुपर्छ र मलाई गर्छन् भन्ने विषयमा, किनभने मैले अघि तपाईँलाई उदाहरण दिएँ नि, तपाईँ लोकतन्त्रमा विश्वास गर्नुहुन्छ, तपाईँले जनमतको सम्मान गर्नु सक्नु भएन भने तपाईँ लोकतान्त्रिक विधिबाटै दण्डित हुनुहुन्छ। त्यो विषय चाहिँ एउटा लोकतन्त्रमा विश्वास राख्नेले चाहिँ बुझेको छ भन्ने कुरामा मलाई चाहिँ म विश्वस्त छु।
डाक्टर साहब, अब हामी संवादको अन्तिममा पनि छौँ, निकै लामो समयपछि मिठो संवाद गर्न पाइयो। अब यही वैशाख 12 गते पुराना शीर्षस्थ नेताहरूले सडकमा विद्रोह गर्ने, जेनजी आन्दोलनभन्दा पनि बढी व्यक्तित्वहरू उठाउने भन्ने चर्चा छ। यो अब यो सडकमा आउनुको तात्पर्य के हुन सक्छ? के का लागि सडकमा आउने? भर्खरै मात्रै विभिन्न संरचनाहरू जलेका छन्, त्यति धेरै बालबच्चाहरूले शहादत प्राप्त गरेका छन्, अझै हामीले के गुमाउनु पर्ने हो र किन आउनु पर्ने सडकमा?
एउटा सुन्नुहोस्, एउटा विषय के प्रष्ट हुनुहोस् भने अब मुलुकमा काङ्ग्रेस, एमाले र माओवादीको पातकता पुनर्स्थापित हुँदैन, त्यसमा तपाईँ क्लियर हुनुहोस्। र अर्को विषय मेरोभन्दा पनि तपाईँको जेनेरेसनलाई धन्यवाद दिनुपर्छ, नागरिकले कम्युनिस्टहरू अपराधी हुन् भन्ने बुझेका छन्, बुझ्नुभयो भएन? अब झापाको चाहिँ टाउको काट्ने अभियानको प्रारम्भ अब मुलुकमा हुन सक्दैन। अब 17,000को यमराज बन्ने हैसियत अब नागरिकले कसैलाई दिन्छन् भन्ने जस्तो पनि मलाई लाग्दैन। गिरिबन्धुदेखि वाइट बडीसम्म, बालुवाटारदेखि किर्तिपुरको जग्गासम्म खाने म शासक हुँ भन्ने कुरालाई नागरिकले के अरे स्वीकार गर्छन् भन्ने पनि मलाई लाग्दैन। त्यस कारणले एउटा विषय मैले तपाईँ मार्फत भन्न अनुमति प्राप्त गर्न खोजेँ, जस्तो कम्युनिस्ट भनेको व्याभिचार हो, कम्युनिस्ट भनेको अपराध हो, कम्युनिस्ट भनेको भ्रष्टाचार हो भन्ने विषयलाई कार्ल मार्क्सले हेलेनमाथि गरेको व्यभिचारदेखि आजसम्म के अरे कम्युनिस्टहरूले गरेका हरकतदेखि अब जनता र नागरिकहरू सचेत छन् भन्ने कुरामा मलाई विश्वास छ। त्यस कारणले अब त्यो सपना नदेख्दा उपयुक्त हुन्छ। बरु आफूलाई कसरी परिवर्तन गर्ने, कसरी सच्चिने र मुलुकको हितका निम्ति आजसम्म हामीले आफूलाई पेट गाँसेका रूपमा स्थापित गऱ्यौँ र पेटको सम्बोधन गऱ्यौँ, जसका परिणाम 80 वर्षको हाराहारीमा भएका के अरे 5 चोटि प्रधानमन्त्री भएका व्यक्ति पिटिए, बालवाला प्रधानमन्त्री के अरे परराष्ट्र मन्त्रीलाई भुइँमा लडाइयो, अब ती चिजहरू सबै बिर्सेर लोकतन्त्रको चाहिँ लोकतन्त्रले शासन गर्ने र राज संस्थाले चाहिँ राज्य गर्ने। मैले फेरि तपाईँलाई भने, राज संस्थाले राज्य गर्ने र लोकतन्त्रले शासन गर्ने राजसंस्थात्मक लोकतान्त्रिक शासन प्रणालीको पुनर्स्थापनातर्फ लाग्न चाहिँ उपयुक्त हुन्छ।
भनेपछि अब सडकमा उत्रिनु भनेको आफू नै पतनको बाटोमा लाग्नु हो।
काङ्ग्रेस एमाले माओवादीले सडकमा उत्रिनु भनेको आफ्नो खाल्टो आफै खन्नु हो।
हस्, निकै महत्त्वपूर्ण समयका बावजुद समय उपलब्ध गराइदिनु भयो, आभारी छौँ, धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।